म माननीय सदस्य श्री लीलबहादुर थापा मगरलाई छलफलमा भाग लिन समय दिन्छु।
हामी यो जनताको कठघरामा उभिएका छौँ। सबैभन्दा विद्वान त मैले झुपडीमा बस्ने जनतालाई मान्छु। हडबडमा गडबड भयो, बिना बाउको छोरा जन्मियो, कहिले आमा थिएनन् जहिले, आफै व्याख्या गर्नुहोस्। अहिले हामी दक्षिण एसियाको 1 नम्बर गरिबमा छौँ, त्यो पनि मेडल प्राप्त गरेकै हो हामी कुर्सीमा छँदा छँदै। भ्रष्टाचारमा हामी एसियाको थर्डमा छौँ। फसैमा आउन अब जोडबल छ, भयङ्करै रस्साकसी छ, हामी त्यहाँ पुग्दैछौँ। हाम्रो सूचाङ्क हेरौँ न, अल्फा जेनेरेसनको अवस्था के छ त? जन्मिँदा बित्तिकै मोबाइल, अनलाइन सबै खबर, अहिलेको बच्चाहरू सबै कुन टेक्नोलोजीसँग हुर्किरहेका छन्। त्यसकारणले हाम्रा बजेटहरूले यी सबै जेनेरेसनहरूलाई सम्बोधन गर्न सक्यो भनेर म पूर्णता साथ भन्न सकेको छैन।